रेशम फिरिरी हो रेशम फिरिरी, उडेर चौकी डाँडामा भन्ज्याङ रेशम फिरिरी। Hey guys, welcome to my channel. म सुदीप बडाल। आज फेरि बिदाको टाइम पर्यो, मौका मिल्यो होइन, एउटा नयाँ खालको एउटा इन्ट्रेस्टिङ खालको चाहिँ एउटा भिडियो लिएर चाहिँ होइन तपाईँहरूको अगाडि चाहिँ म आएको छु। Hope you guys like this video. अब सबजनाले टाइटल हेरिसक्नुभयो होला, टाइटलबाट थाहा पाइसक्नुभयो होला चाहिँ के भिडियो बनाइरहेको छु भनेर। म नि तै पनि हल्का ब्रिफमा भनिदिन्छु। म चाहिँ अब हाम्रो अब प्रिबोर्ड आउँदैछ यही 25 गते अर्थात् फ्राइडेबाट। सो त्यसकै प्रिपरेसनको बारेमा चाहिँ हल्का सानो अलिकति छोटो खालको भिडियो लिएर आएको छु है। मेहनत त गरेको छु अभियसली नै होइन, अब खासै राम्रो त भएको छैन होला होइन, बट हेरिदिनु होला, लभ गरिदिनु होला होइन। अब प्रिबोर्ड आउँदैछ होइन गाइज, मैले नि केही पढेको छैन, मेरो बुक कपी नि यसै छ है, यति चाङ छ होइन, यत्रो धेरै छ, पढ्ने चाहिँ कहिले हो थाहा छैन होइन। आयो बिस्तारै अब पढ्छु, अब भिडियो बनाएर आएको छु होइन जस्ट। सो गाइज सबले हेरिदिनु होला। Okay, move to video. ल है तेरिका, पर्सिबाट त एक्जाम पनि आइसक्यो, तेरि आफूले पनि केही पढाएको छैन, सो पढ्नु पऱ्यो। अब Millikan's World of experiment to determine the charge of an electron. The experimental arrangement used by the Millikan to determine the charge of an electron is shown in the above figure. हैत्तेरी होइन, यो प्रिबोर्ड भनेर कति आउँछ या कति आउँछ, फेरि एक्जाम आयो। म त पढ्दिनँ, गेम खेलेर बस्ने हो, म त पढ्दै पढ्दिनँ। क्ल्यास अफ क्ल्यान्स खेल्ने हो, मिनी मिलिसिया बिदा मनाउने हो, प्रिपरेसन बाल भयो, म त गर्दिनँ प्रिपरेसन सिप्रेसन। ए साथीहरूले त पढ्यो होला नि फेरि है, कल गरौँ न एकचोटि। को रहेछ के भर्खर पढ्न लाग्यो फेरि फोन गरेर ल्यायो। ल साथी पो रहेछ। हेलो हेलो, ओइ त के गरेर? अँ यार म यसै बसिरहेको। अनि त नि, अनि कति पढिस् त? कहाँ पढ्छ यार, मैले पढ्छु जस्तो लाग्छ तँलाई? म त पढ्दै पढ्दिनँ नि, एक्जाम त नपढिदिने हो म त। ल गफ न, जहिले त्यस्तै भन्छस्, पढ्दिनँ भन्छस्, लास्टमा एक्जाममा टप ल्याउनु तै होस्। ल त पनि नपढ, म नि नपढ्ने है त। ल डन डन। ए ल ल ल नपढ त नपढ, म नि पढ्दिनँ, डन। ल डन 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 डन। ल यसले त पढेन, दुईजना त भइयो क्या। अब दुईजना मात्र फेल भयो भने त गाली धेरै खाइन्छ, अर्कोलाई नि भन्नु पऱ्यो अनि गाली कम खाइन्छ है, त्यसलाई नि म कल गर्छु। अब मेरो नाम ट्यापे, म हुन्छु सधैँ ज्याप ज्याप ज्याप। ल डोज पुगेन माका, डोज पुगेन, डोजान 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 डोजान। यो बल्ल पुग्यो, शान्त भयो मेरो मन। ल को यो मलाई कल गर्ने या तेरिका। हेलो हेलो, अँ भने यार म ट्यापे बोलिरहेको हो, ट्यापे। ओए पर्सिबाट एक्जाम पढिस् त तैँले? एक्जाम रे? ए छोड्दे, एक्जाम सेक्जाम पढ्दैन यार म, पुरा यहाँ माल खाएर पुरा व्यस्त छु यार, छोड्दे यार छोड्दे। ल ल ल नपढै त्यहाँ, म नि पढ्दिनँ, त पनि नपढ, अनि त्यो स्यामे नि पढ्दैन। ए भाल्लै भने ल एक्जाम यसो फिरिल्ल दिएर आउला नि, एकछिन जाने, एक घन्टामा निस्किउँला बाहिर, पेपर के मतलबै भने ल। ल यार ल पढे त, डनै डन डन ल ल ल ल। हो यो हो नि त लाइन, अब पो मजा आउँछ त। ल कुन चाहिँ पहिला पढ्ने हो कि कपी मात्र बारे बुवा कति लेखेको छु यार। ओहो पढ्ने चाहिँ कुन पो हो त हेत्तेरी। ल कहाँबाट चाहिँ एक्जाममा होला कि म के चाहिँ पढ्ने क्या है, केमिस्ट्री पढ्ने कि म्याथ पढ्ने कि फिजिक्स पढ्ने कि इङ्ग्लिस पढ्ने यार, पर्सिदेखि एक्जाम यार।
कस्तो जिन्दगी चलिरहेको थियो मोबाइलमा गेम खेल्दा, एक्कासी कहाँबाट एक्जाम आएको, सिट यार, कहाँबाट आएर एक्जाम, के चाहिँ पढ्ने, यो पढ्ने कि यो पढ्ने कि, कुन चाहिँ पढौँ क्या म, कुन चाहिँ पढ्ने हो क्या, कुन चाहिँ पढ्ने हो, खोइ कुन पढौँ कुन पढौँ, जाँदै बुकै बुक छ, कुन चाहिँ पढ्ने हो क्या, कुन चाहिँ पढ्ने, म के पढ्ने यार तेरि। बुवा रे बुवा, सोचेको जस्तो भइहालेछ, एक्जाम पर्सिबाट आइहालेछ, हाम्रो प्रिपरेसन भइसकेछ। अच्छा, हामी थोडी न चस्मा लाउँछ रे, हामी यसै पढ्छ, पढेर मेरो आँखा कमजोर भएको, त्यसैले लागेको चस्मा। यो डेरिभेसन आइहाल्छ, सरले बुझाइसक्नुभयो, यसमा थोडी न आफ्नो अब टाइम गुमाउँछु रे, अर्को सब्जेक्ट पढिहाल्छु। अब म्याथको प्र्याक्टिस गरिहाल्छु। बारे बा, यो पनि आउँछ, बारे भगवानको प्रसाद लगाएछु, हामी थोडी न फेल हुन्छ एक्जाममा। यसपालि हाम्रो एक्जाम त बहुतै राम्रो हुनेछ रे, एक्जाम बहुतै राम्रो हुनेवाला छ मेरो। आची ठिक छ। अब फोन सुन पनि गरिहालेँ मैले, अब फोन पनि गरिहालेँ। अझ दुईजनालाई फोन गर्नु पर्यो नि, तिनीहरू त पढ्ने खालका हुन्, तिनीहरूलाई बिगारौँ न, भारिदिउँ न एकचोटि। यो कसले कल गरेछ रे मलाई? बारे मलाई डिस्टर्ब गर्छ यस्तो पढ्ने बेलामा, बा काटिदिन्छु म।
ल, फोनै काट्यो त्यसले त।
अब ध्यान गर्छु, कन्सन्ट्रेसन पुरा पढाइमा मेरो। इन्सुलेटर, जबकि हामी इन्सुलेटर भन्नाले के बुझ्छौँ? The band gap between the valence band र कन्डक्टेन्स ब्यान्डमा 3 to 5 electron volt हुने रहेछ। बारे बा, ए मलाई त आउने भयो रे। बारे यो मोडर्न फिजिक्स हो, लाइटको, अप्टिक्सको, बा सब आउने भयो मलाई त। अच्छा, दामी हुने भयो एक्जाम योपालि हाम्रो त। साथीहरू, तिमीहरू मलाई फोन गरेर थोडी न बिगार्छ, तत् सालाहरू, म फोनै काटिदिन्छु, बार बार कल गर्छ रे। एक्जाम दिनुपर्छ, पढ्नुपर्छ। अर्कोलाई गर्छु, ला त्यसलाई पनि लागेन। अब दुईजना पढेर फर्स्ट र सेकेन्ड भयो भने त थर्डको हुन्छ। अरूलाई त मैले भनिसकेँ, तिनीहरूले पक्कै पढ्दैनन्। अब त मै पढ्नु पर्यो। धन्नै हिजो राति 3 इडियट फिल्म हेरेछु, त्यहाँबाट राम्रो आइडिया पाएँ कि आफू राम्रोसँग पढ्नु पर्यो कि अरूलाई पढ्न दिनु भएन। यहाँ छ त लाइन, अब आउँछ मेरो नि राम्रो यहाँ छ नि त कुरो। अब पढ्न थालेँ म। Millikan's well of experiment to determine the charge of an electron. What is sound? Sound.
अब मैले पनि ल्याउँछु राम्रो marks.
Hope you guys enjoy this video. यदि तपाईँहरूलाई भिडियो, मैले बनाएको भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गर्नु
नभुल्नुहोला।
Okay then, see you in the next video. Bye bye. रेशम फेरि भएन भएन, फेरि फेरि।